नमस्ते, स्वागत छ प्रेम केसी ब्लगमा। र आज चाहिँ म के भन्न गइरहेको छु भनेपछि मेरो गाडी एउटा चाहिँ काठमाडौँबाट बागलुङ रोडको चाहिँ नि घान्द्रुङ जाने बाटो मोदी हाइड्रो पावरमा बिहानै यहाँबाट सामान लोड गर्नको लागि यहाँबाट गएको लगभग 3-4 बजीमा पुग्यो। 3-4 बजीसम्म बाटो एकदमै ठिक छ है। तपाईँको लगभग 6 देखि 7 बजे फर्किने क्रममा त एकैछिनमा बाढी आएर चाहिँ रोडै भत्काएको अवस्था छ। अब 2-4 दिन रोकिने अवस्था पनि देखेको छ। त्यहाँको चाहिँ नगरपालिका सडक विभागले चाँडै रोड बनायो भने त गाडी फर्केला 1-2 दिनमा है। एकदमै गाह्रो अवस्था छ, ल चिन्ता पनि लागिरहेछ। अब गाडी चाहिँ वहाँ बसिरहेछ र त्यहाँको चाहिँ यसो यसो अवस्था छ भनेर चाहिँ भाइले खबर खबर गरिसके। तपाईँ यो भिडियो अन्तिमसम्म हेर्दै रहनु होला, के छ खोलाले बाटो कसरी कटिङ गरेको छ भन्ने कुरो देखाउँछु है त। ल आउनुहोस् है साथीहरू, तत्र हेर्नुहोस् त, लगभग पोखराबाट बागलुङ जाँदाखेरिको बाटो होइन, मोदी हाइड्रो जाँदाखेरि तपाईँको चाहिँ नि कुस्मा नपुग्दै यतापट्टिबाट चाहिँ मोदी हाइड्रो पावर घान्द्रुङ जाने बाटो, हाइड्रो पावरको लागि गएको गाडी 2 घन्टा अगाडिसम्म तपाईँको बाटो एकदमै राम्रो है। लगभग बेलुका सामान लोड गरेर फर्किने अवस्थामा चाहिँ बाटो बाढी आएर त्यहाँ चाहिँ बन्द भएको अवस्था छ है। त्यहाँको गाडीवालाहरू चाहिँ अब कोही फर्काएको अवस्था छ, कुनै अब होटलतिर बस्ने अवस्थामा बस्नु भएको छ चालक साथीहरू है। एकदमै अब असारमा पानी त्यति परेन, असार अन्तिम अन्तिममा चाहिँ अब पानीहरू बाढीहरू ठाउँ ठाउँमा एकदमै खतरनाक तालले आएको छ। तपाईँहरू पनि एकदमै जोगिएर हिँड्नु होला, यहाँनिर देख्न सक्नुहुन्छ है। अब यस्तो छ, अब यहाँ पुरै पिचमा अब गाडीहरू हुर्रिएर जान्छ भनेर त्यहाँ चाहिँ ब्लक गरिसकेको अवस्था छ, पिचै तपाईँको चाहिँ लगिसकेको अवस्था छ। अब बिहान त्यत्रो मजाले गाडी गएको बाटो अहिले बन्द भइसकेको अवस्था छ। हेर्नुहोस् है तपाईँहरू, एकदमै अब यहाँ एकदमै महँगो ठाउँ है, पर्यटक एरिया, अब महँगो खाना बस्नको लागि पनि एकदमै अब यहाँ महँगी नै ठाउँ हो है। अब यस्तो छ, यहाँदेखि छेकिएको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्दै रहनु होला यो भिडियो है। के छ अब बाढीले, अब यहाँको चाहिँ होटलहरू छ, यहाँ रिसोर्टहरू पनि छ, सानो सानो होटलहरू है। यहाँ चाहिँ एकदमै महँगो पनि होला। र यहाँ हेर्नुहोस् है, अब एकैछिनमा अब यस्तो अवस्था छ। हिजो बिहान काठमाडौँबाट हिँडेको, लोड गरिसक्यो, बेलुका लगभग 6 बजीसम्म गाडी रिटर्न हुनुपर्ने गाडी। ल हेर्नुहोस् है, यहाँ चिया कफी खाने ठाउँ पनि छ। अब आज त लगभग 2 दिन, हिजोदेखि गाडी रोकेको आजसम्म 2 दिन भयो। अब यहाँको चाहिँ नि वडा नगरपालिकाको सडक विभागको ध्यान जाओस् भन्न चाहन्छु। अब यहाँ सवारी चालकहरूको एकदमै अब बिजोग अवस्था हुने पनि छ, अब कहाँ खाने कहाँ बस्ने होइन। यस्तो छ साथीहरू, तपाईँहरू पनि अब जानुभएको होला यो ठाउँमा है। अब एकदमै पिचै रोड यसरी चाहिँ बाढीले लान्छ भनेर चाहिँ कसैले पनि सोचेको थिएन। र यहाँको चाहिँ सडक विभागले चाहिँ चाँडै रोडहरू बनाएर यहाँको गाडी।